दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 32 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। घुस डिल अडियोमा मुछिएका मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउन खोजेको खुलासा। ओलीले दुई दुई पटक सांसद विघटन गर्दा समेत सदर गरिदिएकी विद्यादेवी भण्डारीले पहिलो पटक खोलिन् मुख, आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा कारबाही फिर्ता नगरे काङ्ग्रेस असन्तुष्ट पक्षले दबाव अभियान चलाउने। भगवती नेउपाने स्थानीय तहको चुनावमा हार्दा राष्ट्रिय सभामा केपी शर्मा ओली दाहिने हुँदा सांसद भइन्। सांसद पद 7 महिना बाँकी रहँदा मन्त्री बनिन्। आखिर कसरी बनाए त प्रधानमन्त्री केपी शर्मा ओलीले? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको फायर, विद्यादेवी भण्डारीको संकेत, केपी शर्मा ओली बिनाको एमाले पनि सम्भव छ। मेयर हारेपछि राष्ट्रिय सभा सांसद कार्यकाल सकिने बेलामा बनिन् मन्त्री। कार्य सम्पादनमा कमजोर र विवादमा तानिएका अन्य मन्त्री पनि फेर्ने गृह कार्यमा एमाले र काङ्ग्रेस। पूर्व राष्ट्रपति भण्डारीको आक्रामक पुनरागमन, पार्टीमा ओली बाधक बनेपछि घोषणा गरिन् समानान्तर कमिटी। ओली नेतृत्वको सरकारमा दोस्रो अडियो काण्ड घुस राजीनामा भयो तर अनुसन्धान भएन, कसरी बच्छन् भ्रष्टाचारी नेताहरू र मन्त्रीहरू? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार सांसदलाई अवमूल्यन गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। स्पेनमा मान्छे पठाइएको बारे छानबिन गर्न सीआईबीले बनायो समिति। राप्रपाको माग, भ्रष्टाचार आरोप लागेका मन्त्री गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गरियोस्। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भनेपछि सुनिताको आपत्ति, सभामुखले बढाए कुरै नसुनी अगाडि। सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सांसदहरूको तारोमा भूमि व्यवस्था मन्त्री। एक वर्षमा ओली मन्त्रीपरिषदका 2 मन्त्री र 1 राज्य मन्त्रीको जागिर चेट। एमालेमा फर्किएसँगै संस्थापन पक्षलाई विद्यादेवी भण्डारीका 3 काउन्टर। पेट्रोलियम पदार्थको मूल्य घट्यो, कुन कुनको कति भयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृह मन्त्रालयमा रमेश लेखकको एक वर्ष, प्रचार धेरै प्रभाव भने शून्य। अर्घाखाँचीमा पहिरोमा पुरिएर श्रीमान र श्रीमतीको मृत्यु। परराष्ट्र मन्त्रीको एक वर्ष, पत्ता नलागेका विपिन जोशीलाई समेत उपलब्धिमा राखिन्। आखिर किन गर्दैछन् नेतृत्वहरूले यस्तो? विवाहित छोरीलाई अंश दिनुपर्ने सपना प्रधान मल्ल र महेश पौडेलको राय अल्पमतमा। नेकपा एमाले नपत्याएपछि वामदेव समूह नेकपा यसमा सामिहित हुँदै भगवती नेउपाने स्थानीय तहको चुनावमा हार्दा राष्ट्रिय सभामा सांसद ओली दाहिने हुँदा सांसद पद 7 महिना बाँकी रहँदा किन बनाउँदैछन् त मन्त्री? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, कारबाही फिर्ता नगरे काङ्ग्रेसका असन्तुष्ट पक्षले दबाव अभियान चलाउने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 78 लाख घुस डिल गरेको सम्बन्धी अडियो भाइरल हुँदा समेत उच्चस्तरीय सुशासन आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त नगर्दै राजीनामा दिनु पर्दैन भनेर बचाउ गरेको खुलासा भएको छ। बरु सोमबार बालुवाटार बोलाएर सोधपुछ गरी तत्काल एक्सन लिएनन्। प्रधानमन्त्रीले सामान्य सोधपुछ गरी छाडिदिएपछि मन्त्री गुप्ता फुलुक्क जस्तै भएका थिए। सोमबार बेलुकीको मन्त्रिपरिषद बैठकमा पनि सहभागी भए। प्रधानमन्त्री ओलीले के भएको हो भनेर मात्र सोधखोज गरेकाले तत्काल बर्खास्त गर्दैनन्, राजीनामा पनि माग्दैनन् भन्नेमा उनी ढुक्क जस्तै थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ताको राजीनामा माग भइरहेको थियो। गुप्ताले सार्वजनिक अडियोबारे आवाज परीक्षण गर्न तयार रहेको र आफू तथा मन्त्रालयको खातामा रकम नआएको दावी समेत गर्दै आएका थिए। प्रधानमन्त्रीले घुस डिल अडियोमा मुछिएका मन्त्रीलाई बर्खास्त नगरेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले प्रश्न उठाएका थिए। मंगलबार बिहानसम्म आइपुग्दा एमालेकै नेता राजन भट्टराई लगायतले पनि प्रश्न उठाएका थिए, मन्त्रीलाई बर्खास्त गर्न माग गरेका थिए। यसअघि सांसद प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेकै कतिपय सांसदले पनि मन्त्री गुप्ताको राजीनामा माग गरिसकेका।
थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे तत्काल केही निर्णय लिएका थिएनन्। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर फर्किएपछि ढुक्क जस्तै देखिएका गुप्ता मंगलबार बिहान बालुवाटारको फोनपछि भन्ने झसङ्ग भएका थिए। गुप्ता मंगलबार बिहानै हस्याङ फस्याङ गर्दै बालुवाटार पुगे। प्रधानमन्त्रीजीले बोलाएपछि उहाँ हस्याङ फस्याङ गर्दै बालुवाटार आइपुग्नु भएको थियो। उहाँले जुत्ताको एउटा तुना समेत बाँध्नु भएको रहेनछ। स्रोतले भने बालुवाटार आएर सिधै बैठक कक्षमा जानुभयो। केही बेर त्यहाँ प्रधानमन्त्रीजी आउनुभएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले बैठक कक्षमा प्रवेश गर्ने बित्तिकै एक कर्मचारीलाई बोलाए। प्रधानमन्त्रीजीले एकजना कर्मचारीलाई बोलाउनु भयो। मन्त्री गुप्तालाई देखाउँदै उहाँलाई A4 साइजको खाली पाना दिनुहोस् भन्नुभयो। स्रोतले भन्यो, A4 साइजको खाली पाना हातमा परेपछि मन्त्री गुप्ता अर्को कोठामा गएर राजीनामा लेख्नुभयो। त्यतिन्जेल प्रधानमन्त्री ओलीले बैठक कक्ष छाडिसकेका थिए। आफू विश्वविद्यालयको सिनेट बैठकमा जान हतारमा रहेको कुरा पनि प्रधानमन्त्रीले मन्त्री गुप्तालाई सुनाएका थिए। उहाँले राजीनामा लेख्नुभयो र यहीँ छाडेर जानुभयो। प्रधानमन्त्री सिनेट बैठकमा जानुभएकाले उहाँको हातैमा राजीनामा भने दिएको होइन, स्रोतले बताएको छ। यसको केही बेरपछि मन्त्री गुप्ताले फेसबुकमा स्ट्याटस लेख्दै आफूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएको उल्लेख गरेका थिए। विगत केही दिनदेखि निरन्तर मेरो नाममा घुस डिल गरेर जो प्रचार प्रसार जोडिएसँगै आएको कुरा सबैलाई जानकारी छ। कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुर्याउनेछु भनेर प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु, मन्त्री गुप्ताले भनेका थिए। तर दर्शक महानुभावहरू, यो प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन, अहिले पर्दैन भनेर भन्नुभएको भनेर समेत मन्त्री गुप्ताले बताएका छन्। यद्यपि के हो दर्शक महानुभावहरू त्यो भने कुरा बाहिर आउन बाँकी छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली दाहिना भन्दा भगवती नेउपाने स्थानीय तहको चुनाव हार्दा पनि राष्ट्रिय सभाको सांसद बनिन्। सांसद पद 7 महिना बाँकी रहँदा अब मन्त्री बनेकी छिन्। कर्मचारी सरुवामा घुस लिएको आरोपमा चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बाध्य भएर सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राजीनामा गराएका थिए। केही दिनदेखि 78 लाख घुस मागेको र स्वीकार गरेका मन्त्री गुप्तालाई क्याबिनेटमा राखेर सोमबार बैठक चलाएका ओलीले मंगलबार बिहान राजीनामा दिन निर्देशन दिएका थिए। सामान्य प्रशासन मन्त्री खाली भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले एमालेकी राष्ट्रिय सभा सदस्य भगवती नेउपानेलाई जिम्मेवारी दिएका छन्। ओली दाहिना हुँदा नेउपानेले तेस्रो पटक अप्रत्याशित रूपमा पद हात पारेकी छन्। 2074 सालको स्थानीय तहको चुनावमा तनहुँको भानु नगरपालिकाको मेयर पदमा पराजित भएकी नेउपानेलाई केपी शर्मा ओलीले 2 वर्षपछि आलोचना झेलेर गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य बनाएका थिए। मेयरमा काङ्ग्रेसका उदयराज गौलिजले 9505 मत ल्याउँदा नेउपानेले 8999 मत मात्रै सीमितमा पराजित भएकी थिइन्। 2076 माघमा भएको राष्ट्रिय सभाको चुनावमा तत्कालीन नेकपाका तर्फबाट महिला सदस्य उम्मेदवारी दिएकी नेउपानेले काङ्ग्रेसकी विमला गौचनलाई 1020 मतले पराजित गरेर राष्ट्रिय सभामा प्रवेश गरेकी थिइन्। परिपक्वहरू आउने सभामा केपी शर्मा ओलीको भित्रिया भएकैले उनले अवसर पाएको भन्दै पार्टीभित्र र बाहिर आलोचना समेत भएको थियो। दर्शक महानुभावहरू, नेउपानेले 3366 र गौचनले 2340 मतभार भएका थिए। स्थानीय तहको चुनाव हारेर बसेकी नेउपानेले अप्रत्याशित रूपमा ओलीले राष्ट्रिय सभाको उम्मेद्वार बनाउँदा उनी आफै आश्चर्य परेकी थिइन्। नेकपा एमाले सांसदका दुई पटक समानुपातिको नाम राख्दा समेत निर्वाचित हुने अवसर गुमाएकी नेउपानेलाई ओलीले नगर प्रमुख बनाउन चाहेका थिए, तर त्यहाँ जनताबाट अनुमोदित हुन नसकेपछि स्थानीय तह र प्रदेश सभामा निर्वाचित नेता कार्यकर्ताको मतबाट उनी राष्ट्रिय सभाको सदस्यमा निर्वाचित भएकी थिइन्। प्रतिनिधि सभामा चुनाव हारेका नारायण काजी श्रेष्ठ नेउपानेसँगै राष्ट्रिय सभामा चुनिँदा चर्को आलोचना भएको थियो। देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री भएपछि एमालेको राष्ट्रिय सभा सदस्यको प्रमुख सचेतकको भूमिकामा रहेकी नेउपानेले गुप्ताको आकस्मिक तितो बहिर्गमनबाट अवसर प्राप्त गरेकी हुन्। राष्ट्रिय सभा सदस्यका रूपमा 6 वर्ष मध्ये 7 महिना मात्रै कार्यकाल बाँकी रहँदा उनले सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी पाएकी छन्। आउँदो माघसम्म मात्रै कार्यकाल रहेकी नेउपानेले त्यसपछि अर्को 6 महिना गैर सांसद भए पनि मन्त्रीमा रहन पाउनेछिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? ओली दाहिने हुँदा यति बेला भगवती नेउपानेलाई मालामाल भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीले केपी शर्मा ओली बिनाको एमाले पनि सम्भव रहेको बताएकी छन्। पार्टी भनेको एउटा दर्शन, विचार, नीति, सिद्धान्त र कार्यक्रमले चलेको हुन्छ। त्यसलाई राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्दछ। राजनीतिक शास्त्रका विद्यार्थी र राजनीति गर्नेहरूका लागि यो भनाई सामान्य नै मानिन्छ। यही भनाई नेकपा एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार एक कार्यक्रममा स्मरण गराएकी छिन् र समग्र एमाले जनलाई सुनाएकी हुन्। नेकपा एमाले अङ्गालेको सिद्धान्त जनताको बहुदलीय जनवाद जबसका प्रेरणा मानिने तत्कालीन एमाले महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी विद्यादेवी भण्डारीले थप भनिन्, कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर नै अगाडि बढ्नुपर्दछ भनेर केपी शर्मा ओलीलाई काउन्टर दिएकी छिन्। 14 असारमा पार्टी राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बेलामा माथिको अभिव्यक्ति जति बेला नेकपा एमालेमा विद्यादेवी भण्डारी सक्रिय हुने प्रयासको प्रत्यक्ष अप्रत्यक्ष विरोध भइरहेको र विधान महाधिवेशनको समेत मुखमा आएको छ। एमालेमा मौजुदा विधानको कार्यान्वयन र निलम्बन अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकाल पनि अध्यक्ष हुने चाहना प्रकट र यही विषयमा पार्टीभित्र बढेको ध्रुवीकरणमाथि भण्डारीले एकपछि अर्को गर्दै बढाएको राजनीतिक गियरले नेकपा एमालेको आन्तरिक राजनीतिलाई आगामी दिनमा थप चलायमान बनाउने सङ्केत देखिएको छ। जबकि भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको र कम्युनिस्ट एकताबारे चर्चा चल्न सुरु गर्दै केपी शर्मा ओलीले केपी ओली बिनाको एमालेको कल्पना नगर्न चेतावनी दिएको धेरै समय भएको छैन। गत 9 वैशाखमा केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका थिए, तर विद्यादेवी भण्डारीले ओली बिनाको एमाले पनि सम्भव भएको घोषणा नै गरिदिएकी हुन्। यसैबीच दर्शक महानुभावहरू, पार्टीमा ओली बाधक भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीमा समानान्तर मञ्च नै घोषणा गरिएकी हुन्। नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्ने मनसुवा देखाएका छैनन्। बरु ओली निकै अप्रिय हदसम्म पनि टिप्पणी गर्न पछि परिरहेका छैनन्। कतिसम्म भने उनले आफ्नो जीवनकालभरिमा एमालेको नेतृत्वमा लिने सपना कसैले नदेख्न चुनौती समेत दिएका छन्। एमाले बिनाको देश र केपी ओली बिनाको एमालेको परिकल्पना असम्भव हुने समेत उनको ठोकुवा छ। तर उनलाई चुनौती दिन कुनै समय उनकै विश्वासपात्र रहेकी विद्यादेवी भण्डारी अगाडि सारेकी छिन् र उनले दर्शक महानुभावहरू समानान्तर कमिटी समेत घोषणा गरेपछि ओली बेहाल स्थितिमा पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओली नेतृत्वको सरकारमा दोस्रो अडियो घुसकाण्ड बाहिरिएको सँगै राजीनामा भयो, तर अनुसन्धान उनीमाथि किन हुन्न भनेर प्रश्न पनि उठेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारमा दोस्रो पटक अडियो घुसको अडियो सार्वजनिक हुँदा दुई मन्त्रीले राजीनामा दिए। उनी प्रधानमन्त्री भएकी बेलामा तत्कालीन सूचना मन्त्री गोकुल बास्कोटा घुसको अडियो सार्वजनिक भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुसको अडियो बाहिरिएपछि उनले राजीनामा दिएका थिए। सो घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरे पनि त्यो अझै टुङ्गिएको छैन। स्विजरल्यान्डको केबिए नोटासियस यसको नेपाल प्रतिनिधि विजय प्रकाश मिश्रले बास्कोटासँगको 2.5 मिनेटको घुसको अडियो सार्वजनिक गरेका थिए। त्यसको भोलिपल्ट बास्कोटाले आफ्नो बारेमा प्रश्न उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिएका थिए। अहिले ओली नेतृत्वकै सरकारमा एमालेबाट मन्त्री भएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाख रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका संघीय मामिला उनले मंगलबार राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, कर्मचारी नियुक्ति र सरुवामा घुस बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि चौतर्फी दबावमा परेका उनले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग दर्शक महानुभावहरू राजीनामा बुझाएका हुन्। कर्मचारी सरुवामा भएको बार्गेनिङ उनीसँगै भूमि सुधार मन्त्री बलराम अधिकारी र पूर्व भूमि सुधार मन्त्री रञ्जिता चौधरी समेत जोडिएका छन्। तर दर्शक महानुभावहरू, त्यो अडियो सार्वजनिक भए तापनि उनीहरूमाथि भने कारबाहीको कुनै प्रक्रिया देखिएको छैन। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार अब पहिलो वर्गमा पेट्रोलको मूल्य लिटरमा 157 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 159 रुपियाँ र तेस्रो वर्गमा 160 रुपियाँ कायम भएको छ। त्यस्तै नयाँ समायोजन भएको मूल्य अनुसार डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गमा 145 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 147 रुपियाँ र तेस्रो वर्गमा 148 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकको एक वर्ष पुरा कार्यकाल भएपछि प्रसार प्रसार धेरै गरेका छन्, काम भने शून्य रहेको छ। सरकार गठनको एक वर्ष पुरा भएसँगै जनअपेक्षा अनुसार उल्लेखनीय उपलब्धि हासिल गरिरहेको दावी गर्न मन्त्रीहरू सक्रिय हुन थालेका छन्। यसको थालनी गृहमन्त्री रमेश लेखकबाट भएको छ। काङ्ग्रेस एमालेको गठबन्धनबाट बनेको वर्तमान सरकारका मन्त्रीहरूले मन्त्रालयगत कार्य सम्पादन सार्वजनिक गर्नु पारदर्शिताको अभ्यासका रूपमा हेर्न सकिएला, तर प्रस्तुत गरिएका उपलब्धि र यथार्थ बीचको अन्तर भने गहिरो देखिएको छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र सुरक्षा संयन्त्र सुदृढीकरणलाई आफ्नो एक वर्ष कार्यकालको उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। तर यही अवधिमा भिजिट भिसा काण्ड जस्ता गम्भीर प्रकरणमा उनको नाम मुछिएको र त्यसका लागि छानबिन समिति गठन भएको पृष्ठभूमिमा उनको दावी स्वाभाविक रूपमा प्रश्नको घेरामा आएको छ। सार्वजनिक पद धारणा भने यसका ठिक उल्टो दिशामा देखिएका छन्। कामको ठोस अनुभूति नहुँदा पनि सरकारका तर्फबाट हामीले धेरै गर्यौं भन्ने शैलीमा प्रचार तीव्र हुँदै जानु आफैमा भ्रम सिर्जना गर्ने अभ्यास जस्तै देखिएको छ। साँचो अर्थमा जनताले चाहेको सुधारको अनुभूति नभएको वर्तमान सन्दर्भमा उपलब्धिको भाषणमा प्रभावकारी कार्यान्वयनको अपेक्षा अझ गहिरो बनिरहेको छ। गृह मन्त्रालयले माताहतका निकायहरूलाई निष्पक्ष व्यावसायिक ढङ्गबाट परिचालन र सञ्चालनमा एक वर्ष अवधि निकै रचनात्मक कार्य रहेको उल्लेख गरिएको छ। तर रमेश लेखकले मन्त्रालय सम्हालेपछिको 6 महिनाभित्र हाई प्रोफाइल घटनाको अनुसन्धानमा खटाइएका एआइजीहरूलाई हटाएको र 5 लटमा एआइजीको सरुवा बढुवा गरेर रचनात्मक काम गरेको भन्नु युक्तिसङ्गत देखिएको बताइएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन जस्ता ठूला दावी गरिए पनि भुटानी शरणार्थी प्रकरण, बाँसबारी काण्ड, बाल मन्दिर जस्ता विवादास्पद फाइलमा निष्क्रिय र विपद व्यवस्थापनमा निष्क्रिय गृहमन्त्री यस्तो देखाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अर्घाखाँचीमा पहिरोमा पुरिएर श्रीमान र श्रीमतीको मृत्यु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 10 धनचौर तल्लुपाकुमा पहिरोले पुरिएका एक दम्पतिको मृत्यु भएको छ। मंगलबार बिहान करिब 9 बजेतिर घाँस काट्न र चिउरी टिप्न गएका स्थानीय 66 वर्षीय गोविन्द बुढा मगर र उनकी श्रीमती श्यामकला बुढा मगरको पहिरोले पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले जानकारी दिएका छन्। दुवैजना रोजा तुसारेपानी स्थित आफ्नै खरियानतर्फ गएका समयमै घर नफर्किएपछि खोजीका लागि परिवारले प्रहरीलाई खबर गरेका थिए। स्थानीयको सहयोगमा खोजतलास गर्ने क्रममा सुक्खा पहिरोले पुरिएको अवस्थामा फेला परिएको डीएसपी मल्लले जानकारी दिएका छन्। ढुङ्गा लागेर शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका कारण घटनास्थलमै दुवैजनाको मृत्यु पाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक झलक प्रसाद शर्माको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता परराष्ट्र मन्त्रीको एक वर्ष पत्ता नलागेका विपिन जोशीलाई समेत उपलब्धिमा राखेकी छन्। परराष्ट्र मन्त्री डाक्टर आजरणा देउवाले मन्त्रालय सम्हालेको वर्ष दिन पुगेको उपलक्ष्यमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गरेकी छन्। मन्त्री राणाले 2081 असार 31 गते बनेको वर्तमान सरकारको परराष्ट्र मन्त्रीमा नियुक्त भए यता मन्त्रालय मार्फत भएका कामहरूको विवरण सार्वजनिक गरेकी छन्। आफूहरूले मन्त्रालय सम्हाले पश्चात कूटनीतिक इङ्गेजमेन्टबाट नेपालको परराष्ट्र नीति थप सुदृढ बन्नु पुगेको उनको दावी रहेको छ। त्यसको साथै विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागीका साथै द्विपक्षीय एवं बहुपक्षीय भेटवार्ताहरूमा मन्त्री राणाले नेपालका राष्ट्रिय एजेन्डाहरू राख्नु साथै राष्ट्रिय स्वार्थका पक्षमा वकालत गरेको दावी गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच उनले विभिन्न आफ्ना नभएका समेत उपलब्धिहरू राखेको बुझिएको छ। विपिनलाई पनि उनले उपलब्धिमा राखेका छन्। विपिनको बारेमा अन्तर्राष्ट्रिय स्तरमा कुरा उठाएको भन्दै उनले विपिन जोशीको बारेमा पनि दर्शक महानुभावहरू पत्ता नलागेका विपिन जोशीलाई समेत उपलब्धिमा उनले राखेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् यता अर्को समाचारतर्फ लागौँ। विवाहित छोरीलाई अंश दिनुपर्ने सपना प्रधान मल्ल र महेश पौडेलको राय अल्पमतमा परेको छ। दर्शक महानुभावहरू, 5 सदस्यीय बृहत पूर्ण इजलासमा 3 न्यायाधीशहरू शर्मा, सुवेदी र मुसलमानको रायमा बहुमत पुगेकाले त्यो नै फैसलाको रूपमा मान्य हुन्छ। लैङ्गिक न्यायका दृष्टिकोणले प्रगतिशील मानिए पनि न्यायाधीशहरू प्रधान र पौडेलको राय भने अल्पमतमा परेको छ। विवाहित छोरीहरूले पनि पौत्रिक सम्पत्तिमा समान हक पाउने भन्ने संवैधानिक एवं कानुनी व्यवस्था कुन मितिदेखि लागू हुने भन्ने विषयमा सर्वोच्च अदालतको 5 सदस्यीय बृहत पूर्ण इजलासमा राय बाजिएको छ।
दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले दुई दुई पटक सांसद विघटन गर्दा समेत सदर गरिदिएकी विद्यादेवी भण्डारीले पहिलो पटक मुख खोलेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विगतमा कुनै दबावमा परेर आफूले संसद विघटन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरेको दावी गरेकी छन्। उनले मन्त्री परिषदबाट आएको र प्रधानमन्त्रीको निर्णय आफूले कार्यान्वयन गरेको बताएकी हुन्। हिजो मण्डन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै भण्डारीले कुनै प्रेसर र दबावमा पनि मन्त्री परिषदले गरेको निर्णयलाई मैले कार्यान्वयन मात्रै गरेको दावी गरेकी छन्। सांसद विघटनको कुरोले मलाई पछ्याइरहन्छ, 2017 सालको कुरा पनि आइरहन्छ, त्यसपछि आएर 51 सालको कुरा पनि आइरहन्छ। त्यस्तै म राष्ट्रपति हुँदा दुई पटक सांसद विघटन भएका छन्। कुनै प्रेसर र दबावमा पनि मन्त्री परिषदले गरेको निर्णयलाई मैले कार्यान्वयन मात्रै गरेको हुँ। जे व्यवस्था छ त्यही अनुसार गरेको थिएँ, त्यो दबावको विषय थिएन। विविध र व्यवस्था अनुसार मन्त्री परिषदको निर्णय मैले कार्यान्वयन गरेकी थिएँ, उनले भनिन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले दुई पटक सांसद विघटनको सिफारिस गरेका थिए र त्यसलाई सर्वोच्च अदालतले उल्टाइदिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले मंगलबारको प्रतिनिधि सभा बैठकमा बोलेको कुरा हटाउन एमाले सचेतक सुनिता बरालले माग गरेका छन्। सांसदको बैठकमा नियम आपत्ति गर्दै सचेतक बरालले शाहीको धारणा हटाउन माग गरेकी हुन्। ज्ञानेन्द्र शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै पक्राउ गर्दै छानबिन गर्न माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका थिए। ज्ञानेन्द्र शाहीले सांसदमै भनेका थिए, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी शर्मा ओली सरकारको मन्त्री परिषदमा आउनु। ज्ञानेन्द्र शाहीको उक्त भनाइमा नियम आपत्ति जनाउँदै बरालले हटाउन माग गरेकी हुन्। बरालले प्रधानमन्त्रीमाथि तथ्यहीन आरोप लगाइएकोबाट भन्दै रेकर्डबाटै हटाउन माग गरेका छन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि दबाव गर्ने प्रयास भएको भन्दै उनले हटाउन माग गरेको पनि सभामुख देवराज घिमिरेले सांसदले उठाएका विषय र नियम आपत्तिहरूप्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै बैठकलाई सिधै अगाडि बढाएका थिए। त्यसैले दर्शक महानुभावहरू, सो समयमा बैठकमा हङ्गामा मचिएको थियो। भ्रष्टाचार गरेर सरकारले विश्व कीर्तिमान राखेको पनि ज्ञानेन्द्र शाहीले त्यही बखत आरोप लगाएका हुन्। प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचार आरोपी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि सम्बन्धित मन्त्रीलाई पक्राउ गर्न माग गरेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति जनाएका छन्। वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी ज्ञानेन्द्र शाहीले गरेका छन्। दर्शक महानुभावहरू, यता भने मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्नुपर्ने अवस्था आएको राजेन्द्र बजगाईले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्न बाध्य भएको उनले बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बजगाईले देशमा 97 अर्ब ऋण थपिएको र श्रम पलायन तीव्र हुँदै गरेको र धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्न बाध्य भएको उनले बताएका छन्। उनले मुलुकका लागि केही गर्न अगाडि बढ्ने प्रयास गर्दा भ्रष्टाचार, घुस र ठगीको प्रमाणमा नचाही प्रणालीमा ननाचिरहेको देखिने गरेको जिक्र गरेका छन्। सांसद बजगाईले अहिले राजनीतिक परिदृश्यमा पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरू सहकार्यको स्पष्ट अभाव देखिएको पनि धारणा व्यक्त गरेका छन्। त्यस्तै उनले रासपा सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी र अदालतको अवहेलना भएको तर्क गरेका छन्। दर्शक नेता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सरकारको एक वर्ष उपलब्धि भन्दै उनले यस्तो आरोप लगाएका हुन्। सरकारमाथिको आरोपलाई उनले बुदागत रूपमै प्रस्तुत गरेका थिए। उनले बुदागत नम्बर 1 मा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, 2 मा मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड। भिजिट भिसा मार्फत मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम। भ्रष्टाचारको डिग्रीको कालो, घुसखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ यात्रा, मल अभावमा किसान समस्यामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि, बजेटमा कटौती र बर्मालुट, सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, शिक्षा विधेयक समितिमा बाधक, कुलिङ पिरियडमा चलखेल, सहकारी र मिटर ब्याजमाथि पीडित र अन्याय भनेर उनले दर्शक महानुभावहरू ओली सरकारप्रति उनले छर्लङ्ग पारेका छन्। दर्शकबिन, यसैबीच ता देशमा केही भएन भन्नेहरूलाई सांसद शेर्पाले जवाब दिँदै हिमालवासीहरूले हरेक दिन नुहाउँछन् भनेर व्यङ्ग्य गरेका छन्। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनम गोल्जेन शेर्पाले देशमा केही भएन भन्नेहरूले देशमा भरम फैलाइएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा बोल्दै शेर्पाले अहिले हामी पोजिटिभ कुरा गर्न किन सक्दैनौँ, केही भएन केही भएन भन्ने छ, भएको चाहिँ के छ त, केही भएकै छैन त, धेरै भएको छैन र उनले प्रश्न गरे। उनले थपे, मेरै कुरा गर्दा हिजो हिमालमा हाम्रै जातका मान्छेहरूले एक वर्ष नुहाउँदैन थियो। उनले भने 6 महिना नुहाउँथ्यो, 6 महिना नुहाउँदैन थियो। इमान्दारिताका साथ भन्नुपर्दछ, देशमा अर्थतन्त्र सुध्रिएकाले जनताको घर घरमा एटियाज बाथरुम भएको समेत उनले तर्क गरे।